नमस्ते सनफ्लावर्स। आजको भिडियोमा म तपाईहरूलाई घरमै सजिलै बनाउन मिल्ने धेरै नै टेस्टी चाउमिन कसरी बनाउने भनेर देखाउँदैछु। तर हजुरहरूलाई पनि आउँछ, त्यही भएर मैले पनि कसरी बनाएँ सजिलो तरिकाले भनेर चाहिँ हजुरहरूको माझमा चाहिँ यो भिडियो चाहिँ सेयर गर्न आइरहेको छु। सो यो भिडियो चाहिँ मेरो भाइले खिचिदिएको हो। ऊ चाहिँ पहिल्यै I think सेप्टेम्बरको बेलाको होला यो भिडियो क्लिप्स। त्यहीँबाट नै मैले आज चाहिँ यो भिडियो भेटेर चाहिँ हजुरहरूको माझमा पेस गर्न चाहिँ हजुरहरूको साथमा आइसकेको छु सनफ्लावर। सो हजुरहरूले देखिहाल्नुभयो, सबैभन्दा पहिला चाहिँ मैले नुडल्स राम्ररी उमालेँ र उमालेर निक्लिसकेपछि चाहिँ त्यसलाई चाहिँ मैले जालीमा पानी छानेर चाहिँ साइडमा राखेको छु सनफ्लावर्स। अनि हामीले चाहिँ साँच्चै ससेज चाउमिन खाने प्लान गरेको थियौँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ ससेज चाहिँ तारिसकेको छु। हजुरले देख्न सक्नुहुन्छ, ससेजलाई चाहिँ मजाले भुटेर मैले निकालिसकेको छु। र त्यसपछि चाहिँ मैले अब अहिले चाहिँ गाजर र प्याज चाहिँ मजाले फ्राई गर्दैछु है त सनफ्लावर्स। अनि मैले चाहिँ बन्दाकोपी अनि क्याप्सिकमहरू चाहिँ अलरेडी कटिङ गरिसकेको छु नि त। सो तिनचल चाहिँ मैले चाहिँ गाजर, प्याज अनि थोरै गोलभेडा हालेर चाहिँ यसलाई चाहिँ मजाले मिक्स गरेर फ्राई गरिरहेको छु सनफ्लावर्स। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्छ चाउमिन, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ अब खासै यस्तो बनाउँदिनँ नि त खानेकुराहरू, मतलब नर्मल, तर पनि आज चाहिँ मैले भाइले भनेर चाहिँ चाउमिन बनाउनलाई चाहिँ रेडी भएको थिएँ। अनि देख्न सक्नुहुन्छ मेरो ड्रोन सट। ड्रोन मलाई चाहिन्छ चाहिँदैन कि, किनभने चाहिँ मेरो भाइले नै ड्रोन सट खिचिदिन्छ, किनभने ऊ चाहिँ मभन्दा अलमोस्ट धेरै नै अग्लो छ, धेरै नै। सो अनि सनफ्लावर्स यसरी नै मैले बन्दाहरू चाहिँ मजाले मिक्स गरेर चाहिँ भेजिटेबललाई फ्राई गर्दैछु सनफ्लावर्स। अनि यस्तो जाडो महिना छ है, चाउमिन पनि अब अहिले भिडियो हेर्दै चाहिँ फेरि बनाएर खाउँ खाउँ चाहिँ लागिरहेको छ अब, तर जे पनि हुनसक्छ सनफ्लावर्स। तर अहिलेलाई चाहिँ यही भिडियोमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ है त सनफ्लावर्स। सो अब मैले यो सबै मिक्स भेजिटेबल गरिसकेपछि चाहिँ सानो हिटमा एकछिन पाक्न दिएँ, देख्न सक्नुहुन्छ सनफ्लावर्स हजुरहरूले। अनि अब चाहिँ मेरो थोरै क्लोजअप सटहरू देख्न सक्नुभयो, ससेसहरू अनि क्याप्सिकमको कट पिसहरू। अनि अब चाहिँ चाउमिनलाई पनि हाल्ने हाल्ने बेला भइसकेको छ। अनि फर्स्टमा चाहिँ मैले सोया सस पनि हाल्ने सोचेको थिएँ, तर होइन, फर्स्टमा चाहिँ चाउमिनै हालेर चाहिँ अनि चाहिँ सोया सस हाल्छु भन्ने सोचेँ। सो त्यही भएर मैले चाहिँ फर्स्टमा चाहिँ त्यो अघि जालीमा तारेको थिएँ नि पानी चाउमिनको नुडल्सको, सो त्यहीबाट चाहिँ अब मैले नुडललाई चाहिँ भेजिटेबलहरूसँग चाहिँ मिक्स गरिदिएँ। अब चाहिँ मजाले मिक्स गर्नुपर्ने हुन्छ नि त, चाउमिन मेन नै नुडल्स हो। अब नुडल्सको चाहिँ रोल आइसकेको छ। अब यसलाई चाहिँ मजाले नै भेजिटेबलसँग मिक्स गर्नुपर्ने हुन्छ विथ सोया सस। सोया सस हालेर चाहिँ मजाले यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ है त सनफ्लावर्स।
हिजो अजिनामोटो कहाँ फ्याँकेँ मैले?
अब चाहिँ थोरै मसलाहरू पनि हाल्नुपर्ने हुन्छ। सोया सस साथसाथै मैले अजिनोमोटो पनि हालिसकेको छु, हजुरहरूले देख्नु भइसकेको छ। अनि थोरै मसला हालेर नुन हालेर चाहिँ यसलाई चाहिँ पकाउनु पर्ने हुन्छ है त सनफ्लावर्स।
टेस्टको लागि त चाहियो नि त।
चाहिँ मजाले चलाउनु है त सनफ्लावर्स यसलाई चाहिँ, किनभने मरमसलाहरू सबै हालिसकेको छु अनि सोया सस पनि हालिसकेको छु अनि नुडल्स पनि अलरेडी आइसकेको छ। अब यसलाई चाहिँ मजाले मिक्स गरेर चाहिँ यसलाई चलाउँ है त सनफ्लावर्स। अब त अलमोस्ट पाकी पनि सकेको छ, खानको लागि रेडी पनि भइसकेको छ है त सनफ्लावर्स। थोरै मिनटमा नै एकदमै मिठो घरमै बनाउन सकिन्छ यम्मी चाउमिन है त सनफ्लावर्स। हजुरहरूलाई त धेरै मिठो बनाउन आउँछ होला। मेरो चाहिँ भनौँ फर्स्ट टाइम जस्तै ट्राई नै, फर्स्ट ट्राई जस्तै नै हो। सो आज चाहिँ मैले चाउमिन बनाउन चाहिँ सफल भएँ है। सनफ्लावर्स कस्तो लाग्यो त हजुरहरूलाई मैले बनाएको चाउमिन? कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। साइडमा चाहिँ मेरो बुहारी वाउ भन्दै एकदम एक्साइटेड भइरहेको छ चाउमिन खानको लागि। अनि ऊ चाहिँ साइडमा चाहिँ अब अलिअलि हेल्प गरिरहेको थियो, ऊ चाहिँ त्यहाँ कटिङ गरिदिनुको लागि अनि प्लस भाँडाहरू मोलिरहेको थियो होला मेरो विचारमा, I guess. धेरै भयो नि त यो भिडियो, सो त्यही भएर त्यही जस्तो लाग्यो। अनि मेरो क्यामराम्यानमा हुनुहुन्छ मिस्टर सुमन राई, मलाई साथमा साइडमा हेल्प गर्दै हुनुहुन्छ मिस अबिगेल राई। अनि हाम्रो चाउमिन चाहिँ अब पाक्न लाग्यो है त सनफ्लावर्स। हजुर पनि प्लेट अगाडि राखेर रेडी हुनुहोला है त, चाउमिन खानुपर्छ नि त सबैजना मिलेर।
ए यसमा मैले हरियो खुर्सानीहरू हालेको छुइनँ।
अब चाहिँ मैले माथिबाट क्याप्सिकम हालिसकेको छु। अनि त्यसपछि चाहिँ मैले अब ससेस पनि हाल्नुपर्ने हुन्छ, किनभने चाउमिन नै ससेस चाउमिन हो नि त, के एगको पनि होइन, चिकन पनि होइन, बफ पनि होइन, भेज पनि होइन। हाम्रो चाहिँ बन्दैछ ससेस चाउमिन। ताली बजाउनुहोस् त। अनि मेरो चाहिँ बुहारीले धनियाँ पनि काटेर रेडी गरिदिनु भइसकेको छ। अनि अब चाहिँ बाँकी रह्यो भनेको चाहिँ ससेस हाल्न र धनियाँ छर्किन मात्रै, माथिदेखि यस्तो टपिङ गर्न मात्रै बाँकी छ सनफ्लावर्स।
भयो होला एकछिन छोडिदिनु राख्नु।
अब मेरो चाहिँ वर्क आर्ट अफ वर्क भन्छ कि समथिङ के भन्छ, मेरो आर्ट हेर्नुहोस् है त, मैले कसरी चाहिँ धनियाँ हाल्दैछु अब देख्नुभयो नि।
साली साली
सो अब चाहिँ मेरो चाउमिन पनि रेडी भइसकेको छ। अब चाहिँ चाउमिन अलमोस्ट डन।
यस्तो यस्तो गर्छ होला नि।
अब चाहिँ खुर्सानी र ससेस पनि हाल्न गइरहेको छु। त्यसपछि चाहिँ पाक्यो। त्यसपछि चाहिँ अब चाहिँ कति रेडी रेडी भन्दै भनिरहनु भएको होला। अब चाहिँ सकियो नै के, फाइनल डन नै भन्नुपर्छ। तर मेरो चाहिँ चाउमिन अलिक बेसी नै पाकेछ। हजुरहरूले चाहिँ त्यस्तो मिस्टेक नगर्नु होला। मैले चाहिँ अलिक बेसी नै उमालेको छु कि त्यही भएर अलिकति प्ल्यात्तै भएको, त्यस्तो प्ल्यात्तै पनि होइन, जस अलिकति त्यो धेरै नै गलेछ कि पाकेर।
तर कस्तो भयो चाहिँ I don't know.
सो हजुरहरू चाहिँ धेरै नउमाल्नु
धेरै पाक्यो।
धेरै पाक्यो?
होला, ठिक्क नर्मल सफ्ट भएपछि चाहिँ निकालिदिइहाल्नु होला।
के चाहिँ पाक्यो?
त्यो भयो भने चाहिँ एकदम
अघि उमाल्दाखेरि
होइन कि गिलित्तै हुन्छ।
मिठो हुन्छ। तर मेरो पनि केही कमको चाहिँ भएको थिएन है
फ्राई गर्नु
त्यो प्याज त निभाइसक्यो त।
सनफ्लावर्स।
फ्राई गर्नुपर्ने छोड्छ नि त्यति, किन चलाउनु पऱ्यो त?
मिसाएको नि ससेसहरू।
किन त्यो आफै मिसिहाल्छ नि सस।
सनफ्लावर्स अब चाहिँ मेरो चाउमिन रेडी भइसकेको छ, प्लेटिङ पनि गरिसकेको छु, देख्नु भइसक्यो
भयो।
अब म यहाँ नानीलाई दिन्छु, नानी।
सनफ्लावर्स। अनि मैले बनाएको चाउमिन अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो लोकेसन
곧
अनि अहिलेलाई चाहिँ बाई सनफ्लावर्स।
새벽이 찾아와 밤에.